भारत र पाकिस्तान बीच अहिले सीमामा गोली हानाहान र नागरिक तथा अधिकारीहरूलाई देश निकाला, सन्धि सम्झौताहरू रद्द, विभिन्न खाले प्रतिबन्ध र वाकयुद्ध जारी रहेको छ। यसबीच ठूलै युद्धको आशंका गरिएको छ। भारतले पहलगामको बदला लिने बताइरहँदा उता पाकिस्तानी सेनाले आफ्नो सरकारलाई भारतले छिट्टै युद्ध सुरु गर्न सक्ने सूचना दिएको छ। यसबीच पाकिस्तानी सेनाले आज कश्मीरको नियन्त्रण रेखा नजिक भारतीय क्वाडकप्टर ड्रोन खसालेको छ। अहिले चर्किएको तनावबीच यो घटना भएको हो। पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमहरूले मनावर सेक्टर भिम्बर जिल्लामा भारतीय ड्रोनले निगरानीको प्रयास गरेको र त्यसलाई पाकिस्तानी सेनाले समयमै कारवाही गर्दै खसाल्न सफल भएको उल्लेख गरेका छन्। रेडियो पाकिस्तान र पीटीभी न्युजले सरकारी सुरक्षा स्रोतलाई उद्धृत गर्दै यो जानकारी दिएका हुन्। सुरक्षा स्रोतले यो घटना पाकिस्तानी सेनाको सतर्कता, पेशागत क्षमता र सुरक्षात्मक तयारीको स्पष्ट प्रमाण भएको पनि बताएका छन्। पाकिस्तानी सेना शत्रुको कुनै पनि आक्रमणको तुरुन्त र प्रभावकारी जवाफ दिन सधैँ तयार छ, समाचारमा भनिएको छ। यो घटनासँगै पछिल्लो 5 रातदेखि नियन्त्रण रेखामा भारतीय र पाकिस्तानी सेनाबीच गोली हानाहान पनि भइरहेको खबरहरू आइरहेका छन्। गत 22 अप्रेलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटक थिए। यो सन् 2000 यताकै कश्मीर क्षेत्रमा भएको सबैभन्दा घातक हमला मानिएको छ। सुरुमा जिम्मेवारी लिएको कश्मीर रेसिस्टेन्स समूहले भने पछि स्पष्ट रूपमा आक्रमणमा संलग्नता अस्वीकार गरेको छ। भारतले यो आक्रमणमा सीमा पारको संलग्नता देखाएको छ भने पाकिस्तानले यसको कडा खण्डन गर्दै आएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले एक निष्पक्ष छानबिनको माग गरेका छन्। यसैबीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतबाट सम्भावित आक्रमणको आशंका व्यक्त गर्दै पाकिस्तान तयार रहेको बताएका छन्। उनले रोइटर्सलाई भने, हामीले सेना बलियो बनाएका छौँ किनभने अवस्था गम्भीर देखिएको छ। त्यसैअनुसार रणनीतिक निर्णयहरू भइसकेका छन्। एक टिभीसँगको अन्तर्वार्तामा उनले युद्धको खतरा क्षितिजमा देखिन थालिसकेको चेतावनी दिए। उनले जियो न्युजसँग भने, आउँदो 2-3 दिन निर्णायक हुनेछ। यता कश्मीरमा भएको आतंकवादी हमलालाई लिएर भारतमा पनि सरकारको सबैले साथ र समर्थन पाएको छ। अहिले त्यहाँ विपक्षी दलहरूले पनि यो घटनामा सरकारको साथमा उभिएको बताइरहेका छन्। यस घटनालाई लिएर विपक्षी दलहरूले न सरकारको कमजोरी भन्दै उछालेका छन्, न त अन्य आरोपहरू लगाएका छन्। बरु सबैले एक स्वरले आतंकवादी हमलाको निन्दा गर्दै भारत एक ठाउँमा उभिएको र एक भएर प्रतिकार गर्ने जनाउ दिएका छन्। यसबीच पहलगाम हमलाको सम्बन्धमा विपक्षी दलले संसदका दुवै सदनमा विशेष अधिवेशन बोलाउन माग गरेको छ। यस सम्बन्धमा लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेका छन्। राहुल गान्धीले लेखेका छन्, पहलगाममा भएको आतंकवादी हमलाबाट हरेक भारतीय क्रोधित छन्। यस महत्वपूर्ण समयमा भारतले हामी आतंकवाद विरुद्ध सधैँ एकताबद्ध रहनेछौँ भनेर देखाउनुपर्छ। राहुलले थप लेखे, विपक्षीहरूको विश्वास छ कि संसदको दुवै सदनमा विशेष अधिवेशन बोलाइनुपर्छ, जहाँ जनताका प्रतिनिधिहरूले आफ्नो एकता र दृढ संकल्प देखाउन सकुन्। उनले यो विशेष सत्र जति सक्दो चाँडो बोलाउन पनि अपील गरेका छन्।